नमस्कार। मरेका मान्छे सपनामा आउनुको 9 संकेतहरू मैले आज तपाईहरुलाई जानकारी दिन गइरहेको छु। प्राय व्यक्तित्वहरूले सपनामा धेरैजसो पितृहरू देख्ने र कतिपय रूपमा पितृहरू देख्दा आत्तिने र यो पितृहरू अचानक देखिनुभयो, के भएर होला, किन होला भन्ने कतिपय विषयमा व्यक्तित्वहरूको विशेष चासो र गुनासो हामीले पाइरहेका हुन्छौँ। त्यसै अनुसार देखिरहेका पनि हुन्छौँ। त्यसै अनुसार आज हामीले सपनामा मरेका मान्छेहरू आइसक्नु अथवा पितृहरू आउनु अथवा पितृ नबन्दै पनि देखा पर्नु चाहिँ कस्ता किसिमका संकेतहरू रहन सक्छन्, आज तपाईहरुलाई विशेष रूपमा जानकारी दिन गइरहेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिन्ह हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा हामी तपाईको चिन्ह विश्लेषण भने लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग व्यक्तिगत रूपमा कुराकानी गरेर, गुरुसँग प्रत्यक्ष बोलेर, गुरुसँग प्रत्यक्ष कुराकानी गरेर नै चिन्ह हेराउन मन छ भन्ने तपाईलाई लागिरहेको छ भने हामीलाई वाट्सएपमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा हामीसँग बोलेर हेराउन सक्नुहुनेछ। वाट्सएप नम्बर भने तपाईले यही भिडियोको सुरुमा अथवा तपाईले भिडियो ओपन गर्ने बित्तिकै वाट्सएप नम्बर भनेर प्राप्ति गर्न सक्नुहुनेछ। त्यसकारणले त्यो नम्बर तपाईले वाट्सएपमा सेभ गरेर अथवा चाहिँ मोबाइलमा सेभ गरेर हामीलाई वाट्सएपमा म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिन सक्नुहुनेछ। यसरी प्रत्यक्ष रूपमा कुराकानी गरेर चिन्ह हेराउँदा भने केही गुरु फी तपाईले, गुरु दक्षिणा भने तपाईले हामीलाई प्रदान गर्नुपर्नेछ। र आफ्नो बाबु नानीहरूको, परिवारजनहरूको, कसैको र स्वयं तपाईको पनि चिन्ह बनाउनु मन लागेको छ, चिन्ह लेख्न मन लागिरहेको छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिन्ह बनाएर तपाईको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट रहन सक्नेछ। अब भने आजको विशेष विषयवस्तुमा हामी प्रवेश गर्छौँ। सपनामा मृत्यु भइसकेका मानिसहरू आउनुको संकेतहरू के के रहन्छ र हामीले के गर्न सकिन्छ, यदि सपनामा पितृ देखिनुभयो भने हामीले के गर्नु उपयुक्त रहन सक्दछ, विशेष रूपमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। सपना भनेको एउटा यस्तो चिज हो, कतिपय व्यक्तित्वहरूले सपनालाई सामान्य रूपमा लिन्छन्, कति व्यक्तित्वहरूले सपनालाई ठूलो रूपमा पनि लिइरहेका हुन्छन्। सपनामा दुईटा अर्थ राखेर हामीले हेरिने गरिन्छ। जस्तो तपाईको जीवनमा कुनै इच्छा छ, कुनै चिज पुरा छ भने मलाई त्यो इच्छा छ, त्यो इच्छा पुरा भए हुन्थ्यो भनेर एउटा त्यसलाई पनि हामीले सपनाको रूपमा त्यसरी विश्लेषण गरिन्छ भने एउटा हामीले राति सुत्दाखेरि देखिन्छ, हैन त? सपना देख्नुपर्छ भनेर बताइन्छ। जस्तो कि हामीले दिनमै सपना, हामीले त्यो किसिमको सपना देख्दा अथवा हामीले त्यो चाहना गर्दा, त्यो सोच हाम्रो शरीरमा चाहिँ जागृत हुँदा हामी त्यसको लागि अगाडि बढ्ने कोसिस गर्छौँ, जहाँ हाम्रो त्यो सपना पुरा हुने सम्भावना कतिपय रूपमा वृद्धि हुनुहुन्छ। हामीले चालेका कामहरू, हाम्रो हुने सोचाइका कामहरू, तपाईले प्रतीक्षा गरेको कार्यहरू सफल हुन सक्छ भनेर बताएको छ। त्यस कारणले गर्दाखेरि सपना देख्नु र सपनाको अर्थ र सपनाको महत्त्वपूर्ण कुरा अथवा महत्त्वपूर्ण रूपमा सपनाको विश्लेषण हामीले यसरी गर्न सक्छौँ। हामी प्राय सुतेको समयमा सपना देख्ने गर्दछौँ। स्वप्न शास्त्रका अनुसार सबै सपनाको आफ्नो महत्त्व र अर्थ हुने गर्दछ। सपनाले भविष्यमा हुने केही चिजहरूको अथवा केही घटनाहरूको विशेष रूपमा संकेत गर्दछ। सपनाको बारेमा विशेष चर्चा गर्नुभन्दा पूर्व तपाईहरूलाई यो जानकारी गराउँ कि सपना कुन बेला देखेका छौँ हामीले, त्यसको महत्त्वपूर्ण कुराहरू रहनेछ। सपनाको फल अर्थ विशेष रहन्छ। तर पितृ देखिनुमा त्यो अलिकति फरक कुरा हो। पितृ किन देखियो? कतिपय व्यक्तित्वहरूले सपनाको राम्रो र नराम्रो भन्दा पनि पितृ देखिनुमा पितृ चाहिँ किन देखिनु भयो, आज मैले पितृ देखेँ, आज किन देखिनु भयो, केही गल्ती भयो कि, कुनै काम बिग्रियो कि, घरमा केही अप्ठ्यारो भयो कि, कतिपय व्यक्तित्वहरूको सोचाइमा रहन्छ। पितृ देखिँदाखेरि राम्रो र नराम्रोको सोचाइ र कुन बेला देखे भन्ने सोचाइ चाहिँ कतिपय व्यक्तित्वहरूमा आउँदैन। किनभने पितृ चाहिँ किन देखिनु भयो, पितृ के रिजनले, कुन कारणले देख्नुभयो भन्ने सोचमा व्यक्तिको स्वभाव र सोचाइ गइरहेको हुन्छ। त्यसै अनुसार सपना त विशेषतया बिहानको ब्रह्म मुहुर्त अथवा ब्रह्म मुहुर्त हुनुभन्दा अगाडि 2 बजेदेखि 4 बजे 5 बजे र उठ्ने समयको सम्ममा देखेका सपनाहरू 3 दिन, 2 दिन र 1 दिन अथवा चाहिँ र 2 घण्टा 1 घण्टा भित्रमा पनि सपनाको फल पुरा हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। जस्तो तपाईले त्यो सपना देखेर निदाउनु भएन, सपना देखेर उठ्नुभयो, त्यो सपना पूर्ण गरेर उठ्नुभयो भने त्यो सपना राम्रो भए राम्रो फल चाहिँ मिल्छ र नराम्रो भए केही नराम्रो रहन सक्छ भन्ने पूर्व संकेत गर्दछ। सपना भनेको हाम्रो दिमागमा जे जे कुरा चलिरहेका हुन्छन् त्यो कुराहरू पनि हामीले सपनामा देखिरहेका हुन्छौँ। त्यस्तो कुरा धेरै जसो कुन टाइममा देख्छौँ त भन्दा हामी सुत्ने बित्तिकै, सुतेको केही समयमा। त्यस कारणले गर्दाखेरि हामीले बिहानको 2 देखि 3 बजेतिर अथवा अचानक त्यस्ता सपनाहरू देख्नु भनेको त्यो नसोचेको सपनाहरू देख्नु र त्यो समयमा देख्नु भनेको त्यो सपनाको केही न केही फल भने अवश्यमेव हुने नै छ। त्यस कारणले गर्दाखेरि ती समयमा देखेका सपनासँग तपाई विशेष त्यसलाई फललाई विचार गर्न सक्नुहुनेछ। तर धेरैजसो सपनालाई विश्लेषण गर्दा आज तपाईले सपनालाई विश्लेषण गर्नुभयो, भोलि विचार गर्नुभयो भन्दा जति गर्दै जानुहुन्छ त्यति तपाईलाई चाहिँ त्यो सपना देखिन थाल्दछ, सपनामा चेष्टा देखिन थाल्दछ। त्यसले गर्दाखेरि कहिलेकाहीँ नराम्रो र तपाईले चाहिँ कुनै कुराहरूमा आफूले सपना नराम्रो देख्नुभयो र कतै नराम्रो भएको होला र त्यहाँ गएर जोड्नु भयो भने भोलिका दिनहरूमा तपाईलाई सपना देख्दा अप्ठ्यारो पर्न सक्छ। त्यसकारणले आफूले देखेको सपना केही कुरासँग पनि जोड्ने प्रयास चाहिँ नगर्नु होला। राम्रो सपना देख्नुभयो भने तपाईलाई राम्रो अभियसली रूपमा हुन्छ, नराम्रो सपना देख्नुभयो भने केहीमा जोड्ने प्रयास नगर्नु होला। किनकि तपाईले बिहान भगवानको नाम जप्ने, स्नान ध्यान गर्ने, भगवानको मन्दिर पूजा आराधना गर्ने है, त्यो नराम्रो सपना चाहिँ बाथरुममा प्रवेश गर्दा बताउने अथवा कुनै गुरुवर्गहरूलाई त्यसको समाधानको प्रक्रिया खोज्न लगाउने अथवा माग्ने अथवा सुनाउने त्यो प्रक्रिया गर्नुपर्छ। सपना जो पाए त्यसलाई पनि सुनाउनु हुँदैन। अब भने सपनामा पितृ देख्नुका मुख्य कारणहरू र के कारणले पितृ देखिन्छन् र त्यो पितृ देखिँदाको फल के रहन्छ म तपाईलाई जानकारी दिँदैछु। यदि सपनामा तपाईले पितृ देख्नुभयो, अब पितृ त देख्नु पहिलो कुरा रह्यो, कस्तो अवस्थामा देख्नुभयो दोस्रो कुरा रहन्छ। सपनामा तपाईले पितृ आक्रोशित एकदम रिसाएको अवस्थामा देख्नुभयो भने है, त्यो अवस्थामा चाहिँ तपाईबाट पितृले केही चिज मागिरहेका छन्, केही चिज खोजिरहेका छन् भनेर बुझ्न सकिन्छ। अथवा पितृलाई कुनै चिजको अपुग भएको छ अथवा घरमा तपाईले गर्नुपर्ने कर्ममा तपाईले केही त्रुटि गरिरहनु भएको छ, तपाईले त्यसलाई विचार गरिरहनु भएको छैन, ध्यान दिइरहनु भएको छैन भन्ने संकेतको रूपमा यसले प्रष्ट रूपमा तपाईलाई पार्नेछ। त्यसकारणले गर्दाखेरि यदि सपनामा पितृ रिसाएको कराएको देख्नुभयो भने त्यस्तो अवस्थामा पितृको कुनै इच्छा छ, उहाँलाई मन पर्ने अथवा पितृलाई जल चढाउने अथवा मनपर्ने कुराहरू कुनै कुराहरू दान गर्न सकिन्छ। र त्यसैले सपनामा व्यक्ति रिसाएको देखिएमा हामीले सम्झिएर पनि उसका बाँकी इच्छा पुरा गरिदिनु अथवा कुनै इच्छा पुरा गरिदिनु अथवा घरमा केही त्रुटि भएको छ कि भनेर एकपटक विश्लेषण र विचार गर्नु, सोच विचार गर्नु अत्यन्त राम्रो रहन्छ। यदि त्यस्तो भएमा यस्ता सपनाले तपाईँलाई कुनै किसिमको असर गर्दैन है। दोस्रो नम्बरमा रहेको छ, कहिलेकाहीँ पारिवारिक जनमा धेरैजसो अहिलेको समयमा व्यक्तित्वहरू बिरामी भएर पनि बितिरहेका हुन्छन्। हो, त्यस्तो बिरामी भएर बितेको व्यक्ति सपनामा स्वस्थ रूपमा अथवा राम्रो देख्नुभयो भने त्यो व्यक्ति अथवा त्यो तपाईको पितृ तरिसकेको भनेर बुझ्न सकिन्छ। किनकि त्यस्तो बिरामी भएको व्यक्ति तपाईले पुनः सपनामा तन्दुरुस्त र प्रष्ट रूपमा देख्नुभयो भने त्यस्तो सपनाले तपाईलाई पनि शुभ फल दिने र तपाईको पितृ सही स्थानमा, सही लोकमा, राम्रो लोकमा रहनु भएको छ भन्ने एउटा संकेतको रूपमा लिन सकिन्छ। तेस्रो नम्बरमा रहेको छ, सपनामा तपाईलाई पितृले खुसी हुँदै केही दिनुभएको छ भने तपाईको कुनै काम पुरा हुँदैछ अथवा तपाईको कुनै कुराहरू सपनाहरू पुरा हुँदैछ भनेर देखिएको एउटा संकेतको रूपमा लिन सकिन्छ। र कतिपय रूपमा तपाईले चिन्दै नचिनेका, जान्दै नजानेका व्यक्तित्वहरू अथवा चाहिँ मरेका अथवा तपाईसँग कुनै सम्बन्ध नभएका व्यक्तित्वहरू बारम्बार तपाईसँग देखिन्छन् भने त्यो अवस्थामा तपाईले तिनीहरूको केही कुराहरू अथवा तिनीहरूको निमित्त केही दान गर्नु, केही चाहिँ उनीहरूको निमित्त अथवा उसलाई चाहिएको अथवा केही चिज छ जल अर्पित गर्नु उपयुक्त हुन्छ। किनकि तपाईले उसले कसैबाट नपाएर तपाईले शायद तपाई दानी हुनुहुन्छ अथवा तपाईले जसलाई दुःख प्रदान दिने गर्नुहुन्छ अथवा तपाईको मन कमलो छ भने तपाईसँग देखा परिरहेका हुन्छन्। त्यसकारणले तपाईसँग अपेक्षा गरेका हुन्छन्। त्यसकारणले अरूसँग नपाएर तपाईसँग अपेक्षा गरेको खण्डमा तपाईले प्रदान गर्नु अत्यन्त उपयुक्त रहन्छ र ती तपाईले त्यसरी प्रदान गरेपछि त्यो सपना पुनः हटेर जान सक्नेछ। र यदि मरिसकेको व्यक्ति सपनामा बारम्बार आउने गर्दछन्, हो निरन्तर तपाईलाई बारम्बार आउने गरिरहेको छ र केही कुराको संकेत गर्न खोजिरहेको छ भने तपाईका पितृ तपाईसँग असन्तुष्ट छन् अथवा उहाँले केही खोजिरहेका छन् भन्ने संकेत गर्दछ। यस्तो अवस्थामा मृत व्यक्तिको नाममा कुनै पनि उसको आत्माले शान्ति पाउने कार्य गर्नु अथवा रामगीता अथवा रामस्तोत्र अथवा चाहिँ विशेषतया कतिपय व्यक्तित्वहरूले पुराण पनि लगाएका हुन्छन् आत्म पितृ शान्तिको लागि। तर पितृ शान्तिको लागि लगाउनु र पितृ तिथिमा लगाउनु कुराहरू फरक रहन्छ। सकेसम्म पितृ तिथिमा चाहिँ नलगाएको उपयुक्त मानिन्छ हैन। अन्य दिनहरूमा पारेर पितृका निमित्त लगाउने अथवा बत्तीहरू बाल्ने त्यो कर्म चाहिँ पितृको लागि अत्यन्त उपयुक्त हुन्छ। यदि त्यस्तो अवस्थामा बारम्बार देखिए उहाँको निमित्त के गर्नुपर्छ सो अनुसार विश्लेषण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। बारम्बार देखाउनु भनेको असन्तुष्ट छन् अथवा केही अपुग छ भन्ने संकेतको रूपमा लिन सकिन्छ। र यदि सपनामा मृत व्यक्ति मौन अवस्थामा देखिएको छन् भने अथवा सपनामा तपाईले पितृलाई देख्नुभयो मात्र, तपाईलाई केही भनेनन् पनि तपाईतिर हेरी मात्र रह्यो भने तपाईले गर्दै रहेको कामहरू तपाईलाई रोक्न खोज्दैछन्, तपाईले केही गल्ती गर्दै हुनुहुन्छ है भनेर तपाईले त्यो संकेतको रूपमा मान्न सक्नुहुन्छ। पितृ देखिएका छन् तर मौन छन् भने तपाईले गरेको कार्यमा चाहिँ बिग्रिँदैछ अथवा रोक्नु पर्ने छ भनेर देखा परिरहेको छ। तर तपाईले कुनै कार्यहरू गरिरहनु भएको छ तर तपाईसँग पितृ मुसुक्क हाँस्नु भएको छ भने सो कार्य तपाईको अवश्यमेव सफल हुन्छ भन्ने संकेतको रूपमा लिन सकिन्छ। यदि मृत व्यक्ति तपाईको सपनामा आएर तपाईलाई आशीर्वाद दिन्छन् भने तपाईले गरेको कार्य सफल हुँदैछ, तपाई सो कार्यमा पूर्णता पाउँदै हुनुहुन्छ अथवा तपाईको कुनै पनि संकट पार हुँदैछ भन्ने संकेतको रूपमा लिन सकिन्छ। यदि सपनामा मृत भइसकेको व्यक्ति कपडा नलगाएको अवस्थामा, कुनै पनि कपडा नलगाएको अवस्थामा, नाङ्गो अवस्थामा अथवा अत्यन्त भावुक भएको अवस्थामा देखियो भने यस्तो अवस्थामा ती मृत व्यक्तिको नाममा कुनै पनि चिजहरू, आवश्यक चिजहरू अथवा वस्त्रहरू, खाने कुराहरू चाहिँ दान गर्नु अत्यन्त उपयुक्त रहनेछ। त्यति दान गर्दाखेरि तपाईको घरमा शान्ति अवश्यमेव रहन सक्छ। र यदि मृत व्यक्ति तपाईको सपनाबाट टाढा देखिनु भएको छ, कुतै टाढा देख्नुभयो, माथि आकाशमा देख्नुभयो तपाईले सपनामा भने तपाईको पितृले अथवा तपाईको सो नामको व्यक्तिले मुक्ति पाइसकेको छ भनेर भन्ने संकेतमा हामीले लिन सकिन्छ अथवा तपाईले त्यो लिन सक्नुहुन्छ। अब यसमा महत्त्वपूर्ण कुराहरू के रहेको छ भने सकेसम्म पितृ अथवा पितृ भनेको मरेको एक वर्षको कर्म पुरा भइसकेपछि अथवा एक वर्षको समयपछि मात्र पितृ बन्नेछन्, त्योभन्दा अगाडि प्रेत रहनेछ र त्यो प्रेतको अवस्थामा सकेसम्म नदेखिएको राम्रो रहन्छ। यदि देखियो भने तपाईको कर्ममा कुनै त्रुटि भयो अथवा तपाईले गर्ने तपाईको परम्परा अनुसारको 13 दिनको कर्म होस् अथवा 45 दिनको कर्म होस् अथवा एक वर्षको कर्म होस् अथवा 6 महिनाको कर्म होस् अथवा तपाईहरूको चलन चल्ती अनुसारको कर्ममा कुनै चाहिँ त्रुटि भयो अथवा चाहिँ कुनै पुरा भएन अथवा चाहिँ त्यसले पुरा हुन सकेन भने त्यस्तो अवस्थामा देखिन सक्ने सम्भावना बढी मात्रामा हुन्छ। र अलिकति चोटपटक लागेर अथवा चाहिँ कुनै ठाउँबाट खसेर यस्ता व्यक्तित्वहरू मर्छन् भने त्यस्ता अवस्थाहरू त्यस्ता बेलामा व्यक्तित्वहरू धेरै तर्न नपाएको कारणले त्यस्ता व्यक्तित्वहरू बारम्बार व्यक्तिको सपनामा आउन पनि सक्छन्। त्यस्तो खण्डमा उसको लागि कुनै कर्महरू परिवारले पूर्णता रूपमा विचार गरेर गर्नुपर्ने हुन्छ हैन। कतिपय व्यक्तित्वले चतुर्थीमा पनि यो कर्महरू गरिरहेका हुन्छन् र यो कुरालाई चाहिँ कतिपय व्यक्तित्वहरूले नारायण बलि गरेर चाहिँ पुरा गरिरहेका हुन्छन्। यो कुरालाई चाहिँ एकदम चोटपटक लागेर खसेर अथवा यस्ता व्यक्तित्वहरूको मरेको खण्डमा विधिहरू चाहिँ सकेसम्म पूर्ण गर्नुपर्छ। यदि भएन भने बारम्बार त्यो चिजले व्यक्तिहरूलाई दुःख दिन्छ अथवा परिवारहरूमा सङ्कट आउन सक्ने अथवा परिवारमा अशान्ति रहन सक्ने अथवा कुनै कुनै कुराहरूको शङ्काले अप्ठ्यारो पार्ने यो अवस्था, यो कन्डिसन बढी मात्रामा रहन सक्दछ। त्यसकारणले यिनी कुराहरूलाई तपाईले विचार गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव शुभ फल र शुभ परिणाम तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। र अब तपाईले सपनामा चाहिँ कसैले अस्ति मैले कमेन्टमा देखेको छ सपनामा पितृ स्वयंले ढोक गरेको देखे कस्तो हुन्छ भनेर बताएको थियो। तर त्यो भनेको अलिकति अशुभ संकेत त हो, तर तपाईले त्यसरी चाहिँ ढोक गर्नु भनेको कुनै चिज आवश्यक थियो, तपाईले आवश्यक हुनु पूर्व नै उनलाई सम्झेर चढाएको अवस्थामा पनि त्यो हुन्छ। तर त्यसमा अनर्थ मान्न चाहिँ पर्दैन, डराउनु चाहिँ पर्दैन। तर त्यो यदि त्यो खुट्टा नदिएको भए अत्यन्त राम्रो, त्यो ढोक गर्न नदिएको भए अत्यन्त राम्रो हुन्थ्यो। त्यो कुरालाई चाहिँ मनन गर्न सक्नुहुन्छ। अब त्यो त सपनामा देखिने कुरा हो। अब नदिनु, यदि सपनामा दिनु भएन भने त्यो राम्रो भयो, दिनुभयो भने तपाईँ चाहिँ राम्रो त हो, नराम्रो त होइन, तर चाहिँ त्यसले तपाईँलाई चाहिँ तपाईँको स्थानबाट अलिकति कमजोर गराउँछ भन्ने कुराहरू चाहिँ सङ्केत गर्दछ। यी कुराहरूलाई चाहिँ तपाईँले मनन गर्न सक्नुहुनेछ। र आगामी यिनै कुराहरूमा कुनै प्रश्न भए तपाईँले हामीलाई कमेन्टमा राख्न सक्नुहुनेछ अथवा बताउन सक्नुहुनेछ। हामी तपाईँको त्यसको प्रश्नको उत्तर हामी दिनेछौँ। र अहिलेलाई चाहिँ भने हामीले यति नै गऱ्यौँ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ। तपाईँहरू पनि आफ्नो चिना हेराउन चाहनुहुन्छ भने जन्म मिति र समय फटाफट आफ्नो कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईँको चिना विश्लेषण लिएर उपस्थित हुनेछौँ। गुरुसँग प्रत्यक्ष रूपमा गुरुसँग बोलेर कुराकानी गरेर नै चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको नै छु।
हामीलाई म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानी गरेर हामीसँग चिना हेराउन भने सक्नुहुनेछ। अब भने आजको विशेष विषय प्रसङ्ग चिना विश्लेषण कार्यको लागि हामी अगाडि बढ्छौँ। हिजोको भिडियोमा जसले कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट एकजनाको चिना विश्लेषण अब तपाईँहरूको माझ हामी गर्नेछौँ है त। हिजोको भिडियोमा धेरै जसोले आफ्नो जन्ममिति समय कमेन्ट राख्नु भएको छ, त्यहाँहरू मध्येबाट आज मैले एकजनाको लिएको छु। उहाँले जन्ममिति दिनुभएको छ 2065 साल असोजको महिना 22 गते मङ्गलबारको राति बुधबारको बिहानको समय दिनुभएको छ र उहाँले आफ्नो छोराको बारेमा चाहिँ जान्ने कोसिस गर्नुभएको छ। त्यसै अनुसार हामी उहाँको बारेमा बताउन गइरहेका छौँ। 2065 साल अष्टमी तिथि पार भएर नवमी तिथिमा जन्म भएको छ। अक्टोबर 8 तारिक धनुराशि रहेको छ। भेबाट भेषराज नाम रहन्छ। अन्त्यनाडी मनुष्यकरण रहेको छ है त। 65 साल अनुसार अहिलेको समयमा 16 वर्षको समय छ र 16 वर्षको समयमा हालको ग्रह दशा भने राहु ग्रह दशा प्लस भ्रामरी ग्रह दशा चलिरहेको छ। अलिकति चोटपटकको ग्रह दशा छ, स्वास्थ्यमा समस्या को ग्रह छ, अलिकति ख्याल गर्नुपर्नेछ। यो ग्रहलाई चाहिँ निवारण गर्नुहोला। पछिको समयमा बोली वचन अत्यन्त मिठा छ। कुण्डलीमा काल सर्पदोष छ। काल सर्पदोषले पनि धेरै कुराहरूमा सफल हुनलाई कमजोर बनाउँछ। त्यसकारणले यो काल सर्पदोषलाई समाधान गर्नुहोला। अहिले चलिरहेको ग्रह दशालाई समाधान गर्नुहोला। त्यस पश्चात बाबु अत्यन्त अब्बल र तपाईँको परिवारकै सबैभन्दा तेज विद्यार्थी अथवा तेज बाबु बनेर निस्कनेछन्, नत्र भने यसले चाहिँ समस्या पार्नेछ, चोटपटक लाग्नेछ। साधन स्रोतको प्रयोग गर्दाखेरि विशेष ध्यान दिनुहोला। बाबु अत्यन्त बुद्धिमान, बोली चालीमा पनि अत्यन्त मिठास र गरेको कार्यमा मान मर्यादा, मनको कमलो, सबै कुराहरू, सबै क्षमता हैन, नाच्ने गाउनेदेखि लिएर आफूले गर्नुपर्ने क्षमताहरूमा पनि सुरवीर, यस्ता किसिमका फलहरू मिल्नेछन्। अहिले चाहिँ राहुले स्वप्न दोष, सपनामा नराम्रो सपनाहरू देखिने, पढाइमा चञ्चल मन भाँडिरहने र यसले चाहिँ सपनामा सर्पहरू देखिने, वरिपरि सर्पहरू आउने योग पनि रहन्छ। त्यस कारणले यसलाई समाधान गर्नुहोला। समाधान गरेर अगाडि बढ्नुभयो भने बाबुको भविष्य धेरै उज्जवल छ। तपाईँहरूले यो कुरालाई विचार गर्नुहोला है। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।